हेलो टासिजले सम्पूर्ण मेरो युट्युब र फेसबुकमा जुडेर बस्नुहुने साथीभाइहरूलाई र आज पनि हजुरको भाइ नयाँ दिन र नयाँ भ्लगको साथमा आइसकेको छ है त। र आजको भ्लग चाहिँ आज दिनभरि पूजामा के के कसो कसो हुन्छ त सबै तपाईँहरूलाई देखाउँदैछु है त। तपाईँहरू मेरो भिडियोमा स्किप नगरी बनिरहनुहोस् अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक गरिदिनु नभुल्नुहोला। अनि आजको दिनभरि के के हुन्छ, कस्तो कस्तो हुन्छ तपाईँहरूले कमेन्टमा लेख्नु होला है। ल त यति भन्दै भिडियोलाई स्टार्ट गरौँ है त।
सङ्घर्ष गरिरहेको छु म पनि यहाँ बेसरी, बुझिदिने मलाई यहाँको छ नि।
र यहाँ चाहिँ अब किचन डिपार्टमेन्टहरूले एकदम धमाधम काम गरिरहेको रहेछ। हाम्रो हेड कुक यहाँ कटिङहरू हुँदै रहेछ हो, हुँदै रहेछ होइन, हुँदैछ। अहिले चाहिँ म चाहिँ भर्खर घाँसदेखि आएको, त्यही भएर है धमाधम यहाँ केटाहरूले गर्दैछ है। यहाँ धुँदैछ हाम्रो सोनाम साङ्गे जिग्मी। यहाँ चाहिँ पकिँदैछ। यो चाहिँ घिउ चुर्पी रहेछ। यहाँ चाहिँ के बनिँदो रहेछ, अब मन्चुरियनको सुप बनिँदो रहेछ हो कि के हो? मन्चुरियनको सुप हो यो,
त्यो भनेको
ग्रेभी के बनिँदो रहेछ है। अन्त यहाँ आलुको चाहिँ के हो, यो चाहिँ आलु फ्राई रहेछ हो। अन्त त्यहाँ इस्कुस अरू बनिँदैछ, अब धेरै बनिनु बाँकी रहेछ हो। र यहाँ चाहिँ हाम्रो भेना भातको चाहिँ हेड कुक भात बसाइसकेको रहेछ हो। र यहाँभित्र चाहिँ के छ, यहाँभित्र चाहिँ हाम्रो आनी आन्टीले चाहिँ काँक्राको कटिङ हुँदैछ, अचार हो, अचार बनाउनु रेडी हुँदो रहेछ। र अरू चाहिँ सबै तलै होला। म चाहिँ अहिले काम छैन रहेछ हो, अरू सबैको काम रहेछ हो। किन म चाहिँ बिहानै गएर चाहिँ घाँसहरू काटेको नि आज हतार हतार, त्यही भएर। अन्त हाम्रो पालेन भाइ चाहिँ यहाँ तल रहेछ है त। यहाँ तल के गर्दैछ हाम्रो दिदीबहिनीहरू? र हाम्रो दिदी के गर्दैछ त्यहाँ माथि हल्ला मात्रै गरिरहेको छ। र यहाँ चाहिँ हाम्रो एकदमै बहिनीहरू चाहिँ यहाँ एकदम बुफे सेट मिलाउँदै रहेछ।
मेरो छोरीहरू, अल्छी छोरीहरूले आज काम गर्दैछ।
मेरो चाहिँ भान्जीहरू हो, अब यहाँ एकदम मिलाउँदै रहेछ। हाम्रो यो पेरेन्लाले चाहिँ एकदम भ्लगमा आएन भन्दैछ, आज चाहिँ पक्का ल्याइदिएको भ्लगमा है। र यहाँ चाहिँ सेटहरू मिलाउँदै रहेछ। अहिले चाहिँ बिहानै हो भर्खर, अहिले मोटामोटी 8हरू बज्दै होला। र दिन चाहिँ राम्रै भयो आज चाहिँ, पानी परेको छैन। भित्र चाहिँ अब लामाहरू पर्दैछ है। र यहाँ पनि मिलाइराखेको छ सनु चाहिँ। अब यहाँ अहिले चाहिँ गेस्टहरू पाहुनाहरू कोही आएको छैन, किन भन्दाखेरि चाहिँ अहिले चाहिँ बिहानै हो नि, आज चाहिँ घाम लागेर राम्रो छ दिन त। र तिनजना पाहुना चाहिँ अघि आइसकेछ। कादो भाइले चाहिँ अब जुसहरू लिएर बाँड्दै रहेछ बिहानको ड्युटीवालाहरूलाई। के हो नानी बोकेको भन्दा डरलाग्दो बोकिस् त अन्त यसले त, अन्त नानी भन्दा हेभी बोकिदिस् त अन्त। अहिले पो चाहिँ निस्केर जान्ला यसो चेप्टायो भनेदेखि। र यहाँ मेन पाहुना तिनजना चाहिँ अघि आएर यहाँ बसिरहेको रहेछ हो। हाम्रो मेन ठुलो ठुलो पाहुना है। याङजी के भयो, यो ठुस्सै परेर के भयो, ठुस्सै परेर बसिरहेको छ त, के भयो? ला डोलकारको यहीँ गर्ने त, यहीँ गर्ने त, यी कहाँ गयो अगाडिको दाँत चाहिँ, कसलाई पैँचो त्यो? यहाँ हाम्रो हिरो डान्सर, मेन डान्सर, अस्ति डान्स हेर्नु भएन 15 अगस्तमा। र यसको हात चाहिँ कुनै के भइरहेको रहेछ, यो बाबुलाल जिलेको भन्छ, यत्रो सुनिरहेको छैन त। यसको दाँत चाहिँ मुसाले खाइदिएछ है, मुसाले खाएको, मुसाले खाएको। र अहिले भित्र चाहिँ लामाहरू परिरहेको छ है। लामा चाहिँ बिहानै आएको नि त, कोही चाहिँ हिजै आएको थियो र कोही चाहिँ बिहानै आएको। तपाईँहरूलाई भित्र पनि देखाउँछु ल। र यहाँ चाहिँ हाम्रो आना अब चाहिँ हाम्रो हेड अफ the department दिदी, आज चाहिँ रेस्ट रहेछ दिदीको, नभए चाहिँ कुदिरहेको हुन्छ दिदी चाहिँ हो। अब यहाँभित्र छ मेन चाहिँ लामा पर्दैछ है। यहाँनिर चाहिँ अब छिमी बाल्नुको लागि रेडी। यहाँभित्र चाहिँ पर्दैछ धमाधम है। र भित्र चाहिँ डिस्टर्ब नगरौँ, लामा परिरहेको छ है। त्यसै कारणले म चाहिँ गएको अहिले चाहिँ माथि किचनमा जानुपर्छ है। अहिले बेसी देखायो भने गाली गर्छ फेरि, मेरो काम ड्युटी छ नि त माथि, त्यसै कारणले जाँदैछु। यहाँ जुस डिपार्टकोले चाहिँ जुस बाँड्दै रहेछ हौ सबैलाई हल्का।
यो चाहिँ मेरो लागि हामीले दियो हो। ल अब यो खानुपर्छ हो। र यहाँ पर केटाहरू खाँदैछ होला। नानी भनेर डरलाग्दो चेप्टाहरू ल्याउँदै थियो, म त फुटाउने रहेछ यसले भनेको त। फुटाएर आधा भएछ है। अब चाहिँ कसलाई? तल घरलाई। यो चाहिँ एकदम होमस्टेको हेड कुक है जिग्मी, एकदम बनाएको चिज चलाउनेमा मात्रै हेड कुक नि फेरि यो चाहिँ। यहाँ आज फेरि माइकलको कटिङ हुँदो रहेछ। माइकलको कटिङ हेरिदिउँ त, साइज नाप्दै रहेछ कटिङको। काटेको स्पिड हेरिहालौँ अब काट्ने।
स्पिड चाहिँ
छैन रहेछ नि स्पिड, कटिङको स्पिड हेरिदिउँ भनेको त छैन रहेछ त।
यदि काट्ला ल बेसी ठुलो सानो होइन ल, त्यसको लागि ल। क्याप्सिकम चाहिँ
लु त अब माइकलको स्पिड हेरिदिउँ त कटिङको। ए साँच्ची है, छुमङ रिभर क्याम्पको स्टाफहरू कटिङ चाहिँ हेभी छ तर स्लो रहेछ। हाम्रो साङ्गे क्यारामटर होमस्टेको फेरि स्टाफ हो। यहाँ त होमस्टेको स्टाफहरू मात्रै छ, म मात्रै गाईको स्टाफ भएको चाहिँ। म चाहिँ एकदम गाईहरूको स्टाफ हो नि त। ल साथीभाइ, अब चाहिँ म पनि काम गर्नुतिर लागेँ है, तपाईँहरूलाई भरे देखाउँछु। सबैजना यहाँ बिजी छ है आफ्नो आफ्नो काममा। हाम्रो वैद्य यहाँ रहेछ नि, कादो बनिँदैछ, हाम्रो हेड कुकले बनाउँदैछ हजुर। र यहाँ अब पाहुनाहरू चाहिँ कतिजना गफ लाउँदैछ, सबै भित्र छ, कतिजना चाहिँ सबै भित्र छ, प्रायः चाहिँ एक दुईजना मात्रै बाहिर निस्किरहेको छ। जानु भ्याएको छुइनँ, तल देखाउनु चाहिँ हो। अब यहाँ चाहिँ डाइनिङ स्टार्ट हुन आँटिसकेको छ हो। अब यहाँ चाहिँ छ राइस, यो चाहिँ के गर्ने हो भयो? यहाँ राइस छ हो, उगा न देखा न एकताल राइस त के देखाउनु है ल। अन्त यो दाल रहेछ, यो चाहिँ छुमछुमको ए केसाङलाङको आइटम रहेछ हो। अब यो के हो? यो एमा दाची दाची। यो के हो? यो मन्चुरियन बल, मन्चुरियन। अलिकति मुख पनि लाग्दै छैन है। ल यहाँ चाहिँ यो के हो? यो आलु के हो? यो आलु चिल्ली रहेछ, आलुको चिल्ली रहेछ हो। यहाँ रहेछ स्कुस रहेछ, यो स्क्वास। अन्त यहाँ चाहिँ के छ? Squash fry. यहाँ रहेछ अर्ग्यानिक निङ्गुरे, एकदम अर्ग्यानिक रहेछ है। अन्त यो चाहिँ यो दही, अनि यो चाहिँ के हो? घिउ होला है, यो घिउ र काँक्राको अचार अर्ग्यानिक, पापड, एकदम डल्ले खोर्सानीको अचार है। यो त नुन है, र पानी लगाएको छैन रहेछ यहाँ चाहिँ। ल साथीभाइ, अब चाहिँ डाइनिङ स्टार्ट हुन आँटिसक्यो है। हाम्रो पाहुनाहरू पनि आइरहेको छ पुरा है यहाँतिर। र अब खाना खोल्यो है, पानी परिरहेको छ पुरा है, तै भए पनि केही छैन, भित्र गएर खाने जग्गा छ अब है।
यहाँ हाम्रो यहाँ एकदम।
सबैजना खाना खाँदैछ। र खासमा चाहिँ हाम्रो हेड कुकले फर्स्टमा चेक गर्नुपर्ने थियो, अहिले भर्खर आउँदो रहेछ लास्टमा टेस्ट गर्नुको लागि। अघि नै टेस्ट गर्नुपर्ने थियो है। सबैजना पानीले गर्दाखेरि चाहिँ सबै भित्र गएर खाँदैछ, भित्रपट्टि रुममा जाँदैछ। र यहाँ धमाधम चलिरहेछ। र हाम्रो अस्टेन्डो पनि अहिले खाना खान आइपुग्यो है। र अब सबैजना खानासाना खाएर वापस जाँदैछ है। यो गाडीहरू चाहिँ अब ओल्ड is gold भन्छ नि, पुरानो पुरानो गाडीहरू हो, योहरू मात्रै छिर्छ यहाँ चाहिँ, तर अरू गाडीहरू चाहिँ मुस्किल आइपुग्नु। 4x4 मात्रै आउँछ यो जग्गामा चाहिँ गाडी। तर पानी परेर रड्डै भइरहेको छ, आम्मामामा सिकसिक लाग्दो खतरा आयो। ऊ माथि एउटा केटी, यो काली केटी पालेले चाहिँ सम्झिँदै खाँदैछ क्या हो। ओइ टेस्ट मात्रै ठिकै छ।
चु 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 चु। यहाँ चाहिँ दुईवटा छ, एउटा चाहिँ पछाडि छ, एउटा चाहिँ यहाँ जानु आँटेको छ। पिजो, यो चाहिँ कमान्डर, यसलाई चाहिँ पिजो भन्छ, पिजो। यो चाहिँ ताङथाको एकदम डन गाडी, यो तोदेको। यो चाहिँ हाम्रो तोदे ताङथाको हिरो गाडीहरू है। यिनीहरू छैन भने चाहिँ यहाँ चाहिँ लोकल कुद्नु चाहिँ साह्रो पर्छ। ल साथीभाइ हौ, सबै आज पूजा पुरा खतम भएर अब तपाईँहरूलाई भित्रको पूजा त देखाउनै सकिनँ किन बिजी भयो, पानी पुरा परिरहेको थियो र गाडी पनि लाग्यो घरतिर है। पुरा जति पनि आएको थियो 8-10 चाहिँ यसमा जाँदैछ, कतिजना बाइकमा गयो है। र अब एउटा गाडी बाँकी छ है, यसमा पनि जान्छ ताङथाहरूको। र यो चाहिँ सबै तोदे पार्टीहरू। र यहाँ हाम्रो स्टाफ पार्टीले चाहिँ एकदम खाना खाँदैछ अहिले चाहिँ। डाइनिङ डिपार्टकोहरूले पनि खाना खान थालेछ अहिलेदेखि चाहिँ हो। र अहिले चाहिँ मोटामोटी है सबैजना खाना खाइसकेर जाँदैछ होइन। हाम्रो लाक्पा मेन, हाम्रो लाक्पाको चाहिँ यहाँ खाना अँधेरो भएर है, अनुहारै देख्दैन त, अँधेरो भयो त।
मुख बिगारे त।
किन हौ कम्ती खायो त हौ, के को मन दुखाएको छ आज चाहिँ,
के अघि यति फुल उठाइसकेर
किन हो? र भाइको चाहिँ अहिले के टेस्ट हुँदैछ?
जाची
दाची टेस्ट। कतिवटा आइटम चाहिँ टेस्ट भइसक्यो?
तिनवटा।
तिनवटा आइटम अझै बाँकी रहेछ, 3 4वटा 6वटा आइटम अझै नै बाँकी नै रहेछ टेस्ट गर्नु है। र हाम्रो आइला आइपेटेन र हाम्रो आस्टेन सबै आइटम खानुभयो तपाईँले?
हेर्नु।
घिउ खाँदैछु अहिले।
अब घिउरो आइटम यो त गुवाको डल्ला जस्तो नि त दुईवटा त।
जुत्ता माथिबाट नि निस्किँदैछ।
र हाम्रो आनी चाहिँ एकदम धमाधम पुचाइ हुँदो रहेछ, धोएर चाहिँ हामीले लिएको भिजेर लुत्रुक्कै भइदिइरहेको छ। यत्रो हो, भिजेर लुत्रुक्कै भयो नि त हौ आमा, उँभो र उँधो कुद्दा कुद्दा। र अर्को पनि रेडी भएर अब निस्किँदैछ। बाई बाई सबैलाई, बाई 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 बाई। यो चाहिँ तोदे ताङथाको हिरो गाडीहरू है यो दुइटा चाहिँ। र हाम्रो मेन पाहुनालाई त खाना दिएको छैन रहेछ नि त। औ कहाँको हो यो चाहिँ, कसको कुकुर हो यो? ओइ के हो तेरो नाम? रकी, टाइसन, पप्पी, रकी, भालु, के हो तेरो नाम? यसको नाम चाहिँ के हो? हँ? Snowy, highway, tiger, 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 tiger. ओ यसको नाम टाइगर रहेछ हो। यत्रो नाम भन्दाखेरि मात्रै याद आयो, टाइगर टाइगर भनेको। एकछिन पर्खी ल, तेरो लागि पनि खाना रेडी हुँदैछ। र साथीभाइ अहिले चाहिँ भनेदेखि हामी अब सामानहरू उठाएर पुऱ्याउनु जाँदैछौँ है। म चाहिँ एउटा भाँडा भेटेछ है, र केटाहरूले चाहिँ एउटा दुई चेयरको चाहिँ भारी डरलाग्दो बोकिरहेको छ र कोही अगाडि पनि जाँदैछ ऊ परनिर दुईजना यहाँ। मैले चाहिँ भेटेछ भाँडा एउटा मेरो भागमा चाहिँ, यो बोकेर पुऱ्याउनु जाँदैछु। बेसी त लिएको थिएन, चेयर मात्रै लिएको थिएँ 50वटा, अरू त सबै घरमै थियो सामान है। यो एउटा एक्स्ट्रा चाहिँ ठुलो भाँडा लिएको रहेछ कि, त्यो भएर यो पुऱ्याउनु जाँदैछु। यो चाहिँ हाम्रो क्लबको सामान हो नि त, त्यही भएर। केटाहरू दह्रो छ, बाहुबलीहरू चाहिँ यहाँ जाँदैछ। बाहुबली चिप्ल्यो भने चाहिँ फेरि बर्बाद हुन्छ नि, फेरि हिलो यस्तो घिनलाग्दो भइरहेको छ क्या। आज चाहिँ पानी परेर यस्तो भयो कि। यो चाहिँ सामानहरू पर दाजुको घरमा राख्छ अन्त सेन्टर त्यहाँ छ नि त, सेन्टर पारेर राखेको छ गाउँको बिचमा, चारपट्टि लानु सजिलोको लागि चाहिँ सेन्टरमा छ नि त, त्यही भएर। र अहिले चाहिँ सर्टकट बाटो लाग्यो, रोडबाट गयो भने पनि पुग्छ कि, तर हामी चाहिँ सर्टकट छिटोको लागि। र जोगिँदै जोगिँदै जानुपर्छ जङ्गलको बाटो। सर्टकट हानेपछि यस्तै हो, जङ्गलै हुन्छ सर्टकट बाटोमा चाहिँ हो। अब यो पारी पारी देख्दै गर्ने चाहिँ भुटान हो, पारी देख्दै गर्ने हो।
यता साइड चाहिँ अब देख्दै छैन, जङ्गल बुटाङथाहरू छ। र यो चाहिँ सानो छ नि बाटो, अलिक जोगेर जानुपर्छ। पर्छ है जोगेर नै। म चाहिँ पछाडि पछाडि पैदा। आइया अय्या हो भाइ, यस्तै छ भाइ, तालु दुख्यो। र केटाहरू चाहिँ जाँदा जाँदा चप्पल पनि यहाँ खोलिराखेर जाँदैछ। यति साह्रो चिप्लो भएछ कि बाटोमा चाहिँ पुग्न आँट्यो। बिजोग छ हाम्रो केटाहरूलाई, यस्तो अप्ठ्यारो बाटोमा झर्नु पर्दैछ हौ। ए ओए घोप्टिन्छ है, ठाडै गयो भने त घोप्टिन्छ त एक कोरे, अन्त खुट्टा थुनेर। ओए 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 झन्डै गयो, झन्डै गयो, झन्डै घोप्ट्यो नि यो त अन्त। ल अहिले चाहिँ भनेदेखि यहाँ आइपुग्यो, यहाँ भएकोमा हो। ल आनीको सामान हामीले ल्याइदिएँ आज चाहिँ। र अहिले चाहिँ अब नाम्लो बोकेर रिटर्न फेरि फर्किँदैछु है। अब चेयर त बोकेन, भाँडामा चाहिँ नाम्लो लगाएको थिएन तर है, यो चाहिँ केटाहरूले बोकेको थियो नि त, त्यही भएर केटाहरू चाहिँ यतिकै लागिहालेछ। अन्त म र दाजु चाहिँ अलिक पछाडि रहेछ, दुईजना चाहिँ अलिक केटाहरू चाहिँ फिलिर उडेर गइगएछ। हामी चाहिँ अलिक गफारामा भुल्यो नि त सामानहरू, अब यसो जिम्मा दिनु पऱ्यो है, त्यही भएर अलिक भुल्यो। र अहिले चाहिँ अब सबै सकेर हामी चाहिँ थन्को मन्को गर्दैछौँ है। तपाईँहरूलाई पुरा देखाउनु सकिनँ है, यहाँको चाहिँ सबै हामीले उठाएर थन्काइसकेँ है। अब यो उठाउनु चाहिँ नहुने भयो किन पानीले पुरा भिजिगयो, सुकेपछि मात्रै उठाउनु पर्ने। र जति पनि टेबल चौकीहरू सबै थन्कायो है, कतिवटा समाजको लिएको थिएँ होइन, त्यो सबै थन्काएँ है। र अब यहाँतिर पनि थन्काइ मन्काइ सक्दैछ, अब किचन डिपार्टकोहरूले पनि सब खोलखाल गरिसकेछ है। हामी तल थन्काउँदै थिएँ र सबै सकिसक्यो यतातिर। अब सबै थन्को मन्को सकिसक्यो, सबै थन्को मन्को सकिसक्यो है। ल साथीभाइ, आज तपाईँहरूलाई त्यस्तो खास देखाउन सकिनँ है। आजको भिडियो कस्तो लाग्यो होइन, राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब गरी अनि लाइक सेयर कमेन्ट सबै गरिदिनुहोस्, किन यो फेसबुकमा पनि हाल्छु नि त यो भिडियो। ल त आजको लागि यति नै, भोलि भेटौँ, बाई बाई।